नमन प्रिय मन। आज म यहाँहरू समक्ष एउटा कविता प्रस्तुत गर्न लागेको छु। यो मैले आफैले रचना गरेको कविता प्रेमको नाममा ठगिएको मान्छे शीर्षकमा कविता प्रस्तुत गरिसकेपछि यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहुनेछ। सँगसँगै बाँकी छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिएर मलाई अरू नयाँ प्रस्तुतिका लागि अवसर प्रदान गर्नुहुनेछ, प्रोत्साहित गर्नुहुनेछ भन्दै मैले सुरु गरेँ है त। प्रेमको नाममा ठगिएको मान्छे कविता। जब कोही मान्छे प्रेमको नाममा ठगिएको हुन्छ, जब कोही मान्छे प्रेमको नाममा ठगिएको हुन्छ, ऊ भिडको बीचमा रहेर पनि एक्लै रुन्छ। ऊ भिडको बीचमा रहेर पनि एक्लै रुन्छ। ऊ एकान्तमा एक्लै बसिरहन मन पराउन थाल्छ। ऊ एकान्तमा एक्लै बसिरहन मन पराउन थाल्छ। निहुरेर भैँतिर हेरी नबोली नबोली यताउति टहल्छ। निहुरेर भैँतिर हेरी नबोली नबोली यताउति टहल्छ। लाग्छ उसले मौनता भित्र नै जीवनको सबथोक पाउँछ। लाग्छ उसले मौनता भित्र नै जीवनको सबथोक पाउँछ। कसैले केही बोले भने पनि ऊ मनमा नै बरबराउँछ। कसैले केही बोले भने पनि ऊ मनमा नै बरबराउँछ। मौनता भित्रको गहिराई नाप्न पनि कति कठिन छ। मौनता भित्रको गहिराई नाप्न पनि कति कठिन छ। मौनता नै उसको अनौठो भाषा बनिसकेको हुन्छ। मौनता नै उसको अनौठो भाषा बनिसकेको हुन्छ। मनको हत्केला भरि बोकेर कुनै नक्कली तस्बिर, मनको हत्केला भरि बोकेर कुनै नक्कली तस्बिर, कि यो सबै समस्याको कारण हो कि कतै तकदिर, कि यही नै सबै समस्याको कारण हो कि कतै तकदिर। मध्यरातमा जुनसँग बात मार्छ झ्यालबाट, मध्यरातमा जुनसँग बात मार्छ झ्यालबाट, लामो लामो सास तानेर मनको अन्तरालबाट। माथि बादलमा कतै प्रेमीको पदचिन्ह देखे जस्तै, माथि बादलमा कतै प्रेमीको पदचिन्ह देखे जस्तै, कतैबाट टुकी हातमा बोकेर उसैलाई खोज्न आए जस्तै। अनुहार चिन्न सकिन्छ कि नियालेर हेरिरहेपछि, अनुहार चिन्न सकिन्छ कि नियालेर हेरिरहेपछि, अरू कोही त होइन झैँ लागे पनि दृष्टिभ्रम भएपछि, अरू कोही त होइन झैँ लागे पनि दृष्टिभ्रम भएपछि, नाम काढेर बोलाउन पनि गला अवरुद्ध झैँ भएपछि, नाम काढेरै बोलाउन पनि गला अवरुद्ध झैँ भएपछि, तर के गरोस् छाया पनि टाढा क्षितिज पारी पुगेपछि, तर के गरोस् छाया पनि टाढा क्षितिज पारी पुगेपछि, आँखा पनि टरिएर झपक्क हुन मात्र लागेका हुन्छन्, आँखा पनि टरिएर झपक्क हुन मात्र लागेका हुन्छन्, मुटुमा कतै चसक्क सियोले छेडेको झैँ अनुभव हुन्छ, मुटुमा कतै चसक्क सियोले छेडेको झैँ अनुभव हुन्छ। बाहिर रातरानी फुलेको बासनाले नाक्कै फुटाउँछ, बाहिर रातरानी फुलेको बासनाले नाक्कै फुटाउँछ। डाँडा माथि पुगेर जुन र भाले बासेर रात ढलेको सुनाउँछ, डाँडा माथि पुगेर जुन र भाले बासेर रात ढलेको सुनाउँछ। अस्वीकृत गर्नु नै थियो भने थालनी नै नगरेको भए हुन्थ्यो, अस्वीकृत गर्नु नै थियो भने थालनी नै नगरेको भए हुन्थ्यो। उसको याद आउने मन अहिले पनि खाली र पवित्र त हुन्थ्यो, उसको याद आइरहने मन अहिले पनि खाली र पवित्र त हुन्थ्यो। बिहान सखारै चियाको चुस्कीसँगै चुरोटको लामो सर्को, बिहान सखारै चियाको चुस्कीसँगै चुरोटको लामो सर्को, कोही कामका कुरा गर्छन् उसलाई भने लाग्छ झर्को, अरू कामका कुरा गर्छन् उसलाई भने लाग्छ झर्को। हुन त एक्लै भएर पनि जीवन त बाँच्न परेकै छ, हुन त एक्लै भएर पनि जीवन त बाँच्न परेकै छ।
स्पर्श उसको ओठको नपाए पनि अनुभूति त भएकै छ। स्पर्श उसको ओठको नपाए पनि अनुभूति त भएकै छ। उसले समातेको प्यालामा शङ्ख चक्रको छाप खोजेर, उसले समातेको प्यालामा शङ्ख चक्रको छाप खोजेर ऊ बसेको मेचको अडेसामा दिनकै दिन कट्छन् उसकै गन्ध खोजेर। ऊ बसेको मेचको अडेसामा दिन कट्छन् उसकै गन्ध खोजेर। धन्यवाद, धन्यवाद, सुनिदिनु भयो, आभारी छु। यो कविता मैले जुन 11, 2024मा तयार गरेको थिएँ। यहाँले सुन्नुभयो, आभारी छु।